परमेश्वर हरेक समय तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। संसारमा हेऱ्यो भने धेरै धर्मगुरुहरूले विभिन्न सिद्धान्तहरू सिकाए अनि धर्महरू स्थापना गरे। त्यति मात्र होइन, उनीहरूले आफ्नो सिद्धान्तहरू सिकाए अनि चेला बनाए अनि उनीहरू यस संसारबाट बिदा भएर गए सदाको लागि। र उनीहरूले आफ्नो सिद्धान्त मात्रै छोडे अनि आफ्नो जुन उनीहरूले सिकाउन खोजेको कुराहरू थिए त्यो सिकाएर गए। तर प्रभु येशू ख्रीष्ट त्यस्तो गर्नु भएन। प्रभु येशू ख्रीष्टले आफ्नो कुराहरू सिकाउनु भयो, चेलाहरू बनाउनु भयो। त्यति मात्र होइन, चेलाहरूलाई भन्नुभयो अझै चेला बनाऊ भनेर जानुभयो। र उहाँ तपाईँ र मलाई त्यतिकै छोड्नु भएन। उहाँ अहिले पनि तपाईँ र मसँग हुनुहुन्छ। उनीहरूले छोडेर गए, सिद्धान्त मात्रै छोडिदिए, तर प्रभु येशू ख्रीष्टले आफ्नो सिद्धान्त अनि आफ्नो कुराहरू मात्रै छोड्नु भएन। उहाँ चाहिँ तपाईँ र मलाई हरेक सेकेन्ड, हरेक समयमा, हरेक परिस्थितिमा सिकाउनलाई, सहायता गर्नलाई, उठाउनलाई, जब तपाईँ र म लोट्दा हुँदा तपाईँ र मलाई हातहरू समातेर हिँडाउनलाई, अनि तपाईँ र म अप्ठ्यारो परिस्थितिमा तपाईँ र मलाई सम्हाल्नलाई येशू ख्रीष्ट हरेक समय तपाईँ र मेरो साथमा हुनुभयो। र आज पनि उहाँ तपाईँ र मसँग जीवित हुनुहुन्छ। उहाँ मरेको मरेकै हुनु भएन। हामीले गएको हप्ताहरूमा हेरिराखेका छौँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कुराहरू, चिहानमा गाडेको कुराहरू, उहाँ बौरी उठेको कुराहरू हेरिराखेका छौँ। प्रियहरू, प्रभु येशू ख्रीष्ट अरू मानिस जस्तो, अरू सिद्धान्त उत्पादन गर्ने मानिस जस्तो, अरू धर्म स्थापना गर्ने मानिस जस्तो मरेकै मरेकै हुनु भएन। उहाँ जीवित हुनुभयो, उहाँ बौरी उठ्नुभयो। आज उहाँ जीवित हुनुभएको कारणले गर्दा, उहाँ बौरी उठ्नुभएको कारणले गर्दा प्रियहरू, उहाँ तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मेरो जीवनको हरेक परिस्थितिमा उहाँ तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र म अप्ठ्यारो बाटो भएर जाँदा हुँदा, तपाईँ र मैले अब सबै कुराहरू सकियो भन्दा, अब कुनै पनि बाटोहरू बन्द भएको अवस्थामा प्रियहरू, हरेक परिस्थितिमा तपाईँ र मसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो प्रशस्तै प्रशस्ततामा, तपाईँ र मेरो अभावमा, हरेक परिस्थितिमा प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। उहाँले तपाईँ र मलाई सिकाउनलाई, उहाँले तपाईँ र मलाई डोर्याउनलाई, अनि त उहाँले तपाईँ र मेरो हातहरू समातेर फेरि पनि जिउन सिकाउनको लागि प्रियहरू, हामीले गएको हप्तादेखि हेरिराखेका छौँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विषयमा। आज हामी त्यहीको बाँकी अंशहरू हेर्नेछौँ। गएको शनिबार, गएको आइतबार हामीले हेऱ्यौँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विषयमा। गएको शुक्रबार येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कुराहरूको विषयमा हेऱ्यौँ। अनि शनिबारको दिन प्रभु येशू चिहानमा भएको कुराहरू हेऱ्यौँ। अनि आइतबारको दिन चाहिँ प्रभु येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भएको भन्ने कुराहरू हेऱ्यौँ। र आज हामी चाहिँ हेर्नेछौँ प्रभु येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भइसकेपछिको अवस्थाहरूको विषयमा हेर्नेछौँ। प्रियहरू, येशू ख्रीष्टको जीवनमा हेऱ्यौँ भने हामीले येशू ख्रीष्टको जीवनलाई चाहिँ पाँचवटा चरणहरूमा विभाजन गर्न सक्छौँ। येशू ख्रीष्टको जीवनलाई पहिलो कुरो सुनिनुहुन्छ, पहिलो कुरा चाहिँ हो येशू ख्रीष्टको अवतारको विषयमा। येशू ख्रीष्ट चाहिँ संसार, माफ गर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको भन्ने कुरा हो। येशू ख्रीष्ट चाहिँ परमेश्वर आफै मानिसको रूपमा संसारमा आउनुभयो। अनि हामी ख्रीष्टको जन्मोत्सवको विषयमा मनाउँछौँ। येशू ख्रीष्टको जन्मको, येशू ख्रीष्टको जीवनको पाँचवटा चरणमा हेऱ्यौँ भने येशू ख्रीष्टको जन्म पहिलो कुरा हामी हेर्छौँ। येशू ख्रीष्टको जन्मको विषयमा गरेको भविष्यवाणीहरू, उहाँ कसरी जन्मिनु भयो भन्ने कुराहरू। दोस्रो येशू ख्रीष्टको चरणमा हेऱ्यो भने येशू ख्रीष्टको कलवरी क्रुसको मृत्युको विषयमा हेर्छौँ। त्यहाँ पनि येशू ख्रीष्ट त्यत्तिकै ती सबै कुराहरू येशू ख्रीष्ट क्रुसमा मर्नु भएन, त्यसको पनि थुप्रै भविष्यवाणीहरू थिए। येशू ख्रीष्टले उहाँको जीवनमा गरेको भविष्यवाणीहरू पुरा गर्नलाई यस संसारमा आउनुभएको थियो। उहाँको मृत्यु, कलवरी क्रुसको मृत्युको विषयमा हेर्छौँ। त्यसपछि तेस्रो चरणमा हेऱ्यो भने उहाँ मरेको मरेकै हुनु भएन, त्यहाँबाट बौरी उठ्नुभयो भन्ने विषयमा हेर्छौँ। र अनि अर्को चरणमा हेऱ्यो भने उहाँ बौरी उठ्नु भइसकेपछि उहाँ स्वर्ग उचालेर जानुभयो अनि उहाँ चाहिँ जीवित हुनुहुन्छ।
अनि उहाँले चाहिँ पवित्र आत्मा तपाईँ र मलाई बैना स्वरूप दिनुभएको छ। उहाँ फेरि पनि त्यसपछि अर्को हेऱ्यो भने येशू ख्रीष्ट फेरि पनि आउने प्रतिज्ञा उहाँले गर्नुभएको छ। उहाँ फेरि पनि येशू ख्रीष्ट तपाईँ र मसँग उहाँको दोस्रो आगमनमा संसारका सबै मानिसहरूलाई उठाइ लैजानको लागि आउनुहुनेछ। यो चारवटा चरणहरू हेर्छौँ। येशू ख्रीष्टको जीवनको हेऱ्यो भने, येशू ख्रीष्टको अवतारदेखि यहाँदेखि यहाँसम्मको हेऱ्यो भने उहाँको जीवनको 30-32 वर्षको समयहरू हामी पाउँछौँ। यहाँदेखि येशू ख्रीष्टको क्रुससम्मको विषयमा हेऱ्यो भने उहाँ मर्नु जन्मिनुभयो, त्यसपछि क्रुसमा मर्नुभएको विषयमा हेऱ्यो भने उहाँले थुप्रै कामहरू गर्नुभयो, रोगीहरूलाई निको बनाउनु भयो, अचम्मको काम गर्नुभयो, 5000 मानिसहरूलाई खुवाउनु भयो, उहाँले आफ्नो सेवकाई गर्नुभयो। यसको बिचमा पनि हेऱ्यो भने 30 वर्षको, 29-30 वर्षको जीवन येशू ख्रीष्टको हेऱ्यो भने त्यहाँनिर आफ्नो सेवकाई त्यति खासै येशू ख्रीष्टले गर्नुभएको हामी देख्दैनौँ। त्यसपछि पछि आएर 30, 29, 30, 31, 32, 33 वर्षसम्मको उमेरमा 3-4 वर्षसम्म मात्रै येशू ख्रीष्टले आफ्नो सेवकाई पूर्ण रूपले एक्टिभले गर्नुभएको हामी देख्छौँ उहाँको जीवनमा हेऱ्यो भने। त्यसपछि आएर हेऱ्यो भने यो क्रुसको मृत्यु, त्यो पछाडिको पुनरुत्थानको समय हेऱ्यो भने 3 दिनको मात्रै पाउँछौँ। शुक्रबार प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगे अनि चेलाहरूले चिहानमा गाडिदिए अनि आइतबारको दिन प्रभु येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नुभयो। र त्यो पछि पुनरुत्थानको समयपछि स्वर्गारोहणको समय हेऱ्यो भने 40 दिनको समय हामी पाउँछौँ। यहाँदेखि येशू ख्रीष्ट आइतबारको दिन पुनरुत्थान हुनुभयो, त्यसपछि स्वर्ग उचालेर जानुभएको बिचको घटना हेऱ्यो भने 40 दिनको घटनाहरू हेर्न पाउँछौँ। त्यसपछि येशू ख्रीष्ट स्वर्ग उचालेर जानुभयो र उहाँको दोस्रो आगमनको विषयमा हेऱ्यो भने यहाँ चाहिँ थुप्रै अहिलेसम्म न तपाईँलाई थाहा छ न कसैलाई थाहा छ, येशू ख्रीष्ट चोर जस्तै होइन कसैले थाहा नपाउने गरी आउनुहुन्छ भनेर हामी पाउँछौँ। र आज हामीले हेर्न खोजेको कुरा चाहिँ येशू ख्रीष्टको पुनरुत्थानपछि स्वर्गारोहण बिचको समय चाहिँ के भयो त भन्ने विषयमा आज हामी हेर्छौँ। 40 दिनसम्म येशू ख्रीष्टले उहाँको जीवन के भयो, उहाँको जीवनले उहाँले चाहिँ के गर्नुभयो अनि उहाँको जीवन चाहिँ कस्तो रह्यो, त्यसपछि उहाँले बोलावटको हामीलाई कसरी बोलाउनु भयो, संसारका मानिसहरूलाई चेलाहरूलाई कसरी बोलाउनु भयो भन्ने विषयमा हेर्छौँ। पुनरुत्थानपछि येशूको जीवन र हाम्रो बोलावट, यो 40 दिनको जीवन चाहिँ येशू ख्रीष्टको कसरी रह्यो भनेर आज हामी हेर्छौँ। प्रियहरू, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हेऱ्यौँ भने बाइबलमा धेरै ठाउँमा पाउँछौँ, लगभग 104वटा ठाउँहरूमा पाउँछौँ येशू ख्रीष्टको पुनरुत्थानको विषयमा। येशू ख्रीष्टको पुनरुत्थान यसरी भयो, उसरी भयो, विभिन्न शब्दहरू येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हामी त्यहाँनिर पाउँछौँ। र येशू ख्रीष्टको पुनरुत्थानपछि स्वर्ग उचालेर जाने जुन 40 दिनको समयलाई हेऱ्यो भने त्यो 40 दिनको बिचलाई पनि हामीले विभिन्न भागहरूमा विभाजन गर्न सक्छौँ। यसलाई हेऱ्यो भने पनि यो 40 दिनको समयलाई हामीले विभिन्न भागहरूमा विभाजन गऱ्यौँ भने 5वटा भागहरूमा हामी विभाजन गर्न सक्छौँ। पहिले चाहिँ हो प्रकटीकरण। येशू ख्रीष्ट चेलाहरूसँग विभिन्न तरिकाले प्रकट हुनुभयो भन्ने विषयमा पाउँछौँ। दोस्रो चाहिँ हो येशू ख्रीष्टले ती 40 दिनको बिचमा चेलाहरूलाई थुप्रै कुरा शिक्षाहरू दिनुभयो, सिकाउनु भयो, उनीहरूसँग रहनुभयो। र तेस्रो कुरा चाहिँ हो उहाँले महान आज्ञा दिनुभयो, संसारमा सबै मानिसहरू कहाँ जाओ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्ने कुरा। र चौथो कुरा उहाँ स्वर्ग उचालेर जानुभयो अनि पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुभयो। यी 5वटा कुरा चाहिँ येशू ख्रीष्टको यो 40 दिनको बिचलाई विभाजन गरेर हेर्न हामी सक्छौँ। येशू ख्रीष्टको जीवनलाई हेऱ्यो भने येशू ख्रीष्ट जब पुनरुत्थान हुनुभएको थियो, च्यानबाट बौरी उठ्नु भएको थियो, उहाँको शरीर चाहिँ कस्तो थियो भन्ने अब हामीलाई लाग्न सक्छ। के तपाईँ र मेरो जस्तै शरीर थियो, हाड र मासुको शरीर थियो? हो, पक्कै येशू ख्रीष्टको शरीर पनि हाड र मासुको जस्तै थियो, तपाईँ र मेरो जस्तै शरीर थियो। उहाँले खानुहुन्थ्यो, उहाँले पिउनुहुन्थ्यो, उहाँ निदाउनुहुन्थ्यो, उहाँले काम गर्नुहुन्थ्यो, उहाँले अचम्मको काम गर्नुहुन्थ्यो। हामीले हेऱ्यौँ भने लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यही कुरो पाउँछौँ। 24को तलतिर हेऱ्यौँ भने, 24को अध्यायमा हेऱ्यौँ भने येशू ख्रीष्टको शरीर चाहिँ हाड र मासुको थियो। जब येशू ख्रीष्ट, हामीले पुनरुत्थानको विषयमा म धेरै बताउँदैन किन आइतबार हामीले हेरिसकेका छौँ। अहिले चाहिँ हामीले पुनरुत्थान पछिको विषयमा हेर्छौँ। येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछिको जीवनमा हेऱ्यो भने चाहिँ उहाँको शरीर चाहिँ हाड र मासुको थियो। अनि उहाँले चेलाहरूलाई भन्नुभयो, यहाँ हेर, मेरो हातहरूमा मेरो काँटी ठोकेको औँलाहरूमा, यो काँटी ठोकेको यो पन्जा यहाँ आएर चाहिँ तिम्रो औँला पसाएर देखाऊ भनेर येशू ख्रीष्टले चेलाहरूलाई देखाउनु भयो। येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, भाला रोपेको यो कोखामा चाहिँ तिम्रो औँला हालेर हेर भनेर येशू ख्रीष्टले थोमालाई भन्नुभयो। येशू ख्रीष्टको शरीर चाहिँ तपाईँ र मेरो जस्तै पुनरुत्थानपछि पनि उहाँको शरीर चाहिँ मासु र रगतको शरीर थियो। त्यति मात्र होइन, येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, जब येशू ख्रीष्टले चेलाहरूलाई भेट्नुभयो त्यति बेला भेट्नुभयो, तिमीहरूसँग केही खानेकुरा छ, ल्याऊ म खान्छु भनेर भन्नुभयो। किनभने येशू ख्रीष्टले यो प्रमाण दिन चाहनुहुन्थ्यो कि म चाहिँ जीवित भएको, म चाहिँ बौरी उठेको भनेर। चेलाहरूले धेरैपल्ट येशू ख्रीष्टलाई जब पछाडि हामी हेर्छौँ भूतहरू भनेर तर्सिए, भागे, तरै पनि येशू ख्रीष्टले यही देखाउनु भयो कि होइन, म चाहिँ हाड र मासुको जो शरीर हो मेरो पनि, तिमीहरू जस्तै हो म पनि भनेर येशू ख्रीष्टले देखाउनु भयो। तिमीहरूसँग केही खानेकुरा छ भने ल्याऊ भनेर भन्नुभयो। येशू ख्रीष्टले खानुभयो। पछाडि हामीले हेर्छौँ येशू ख्रीष्टले चेलाहरूलाई खानेकुराहरू पकाएर खुवाउनु भयो, होइन, माछा र रोटी बनाएर चेलाहरूलाई खुवाउनु भयो, आफू पनि खानुभयो। किनभने येशूको शरीर चाहिँ मासु र रगतको शरीर थियो। अब हामी प्रश्न लाग्न सक्छ, उसो भए येशू ख्रीष्टको शरीर चाहिँ मासु र रगतको थियो भने चेलाहरू चाहिँ के गर्दै थियो त? सबै झार ढोकाहरू थुनेर प्रार्थना गरिराखेको थियो डरले। येशू ख्रीष्टलाई च्यानमा गाडियो अनि च्यानमा 3 दिनपछि बौरी उठ्नुभयो भन्ने कुरा त सुने चेलाहरूले, अनि मरियमहरूले पनि येशू ख्रीष्टलाई बौरी उठेको भेटाए, पत्रुसले पनि भेटाए। त्यति मात्रै होइन, उनीहरू चाहिँ डरले होइन अब हामीलाई पनि मार्छ होला रोमीहरूले भनेर झार ढोकाहरू थुनेर चुकुल लगाएर लुकेर बसिराखेको थियो। अचानक झार ढोका थुनिराखेकै अवस्थामा येशू ख्रीष्ट चाहिँ उनीहरू कहाँ देखा परे। कसरी येशू ख्रीष्ट त्यो झार ढोका थुनेको अवस्थामा उनीहरू कहाँ पसे त भन्ने प्रश्न उठ्न सक्छ। किनभने येशू ख्रीष्टको चाहिँ महिमित शरीर थियो। उहाँको शरीर चाहिँ एउटा महिमित आत्मिक शरीर पनि थियो भनेर भन्छ। उहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँ तुरुन्तै जान सक्नुहुन्थ्यो। महिमामय शरीरमा उहाँ हुनुहुन्थ्यो। उहाँमा शरीर मासु र रगतको शरीर थियो अनि उहाँ चाहिँ महिमित शरीरमा पनि हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? हामी चाहिँ अहिले शारीरिक रूपमा के छौँ? शारीरिक रूपमा शरीरमा हाम्रो रगत छ, मासु छ, हामी खान्छौँ पिउँछौँ। तर मृत्यु पछाडिको जब अनन्त राज्यमा प्रवेश गर्छौँ त्यति बेला चाहिँ महिमामय शरीरमा हामी प्रवेश गर्छौँ। पावलले यही कुरो बताउँछ कोरिन्थीको पुस्तकमा, तिमीहरूको शरीर चाहिँ के हुन्छ? रूपान्तरण हुनेछ भनेर भन्छ, महिमामय शरीरमा परिवर्तन हुनेछ भनेर भन्छ। जसरी रोमीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तकमा हेऱ्यो भने त्यही पाउँछौँ, एउटा बिउलाई चाहिँ, गहुँको बिउलाई चाहिँ के गर्छ? लगेर रोप्छ, अनि त्यसको चाहिँ के गर्छ? उसको चाहिँ रूपान्तरण भएर परिवर्तन भएर अनि बिउ अनि चाहिँ बोट बन्छ, जीवित हुन्छ। तिमीहरूको शरीर पनि त्यस्तै मर्छौ शारीरिक रूपमा, अनि तिमीहरूको शरीर चाहिँ आत्मिक रूपमा के हुन्छ? महिमामय शरीरमा रूपान्तरण हुन्छ भनेर पावलले भन्छ। येशूको शरीर चाहिँ त्यति बेला महिमामय शरीरमा हुनुहुन्थ्यो। प्रियहरू, जो जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरूको मृत्यु पछाडिको शरीर चाहिँ महिमामय शरीरमा रूपान्तरण हुनेछ। तपाईँ र मेरो शरीर चाहिँ एउटा महिमामय शरीरमा रूपान्तरण हुनेछ। परमेश्वरको राज्यमा जानको लागि तयारी शरीर हुनेछ। उहाँको दोस्रो आगमनमा चिहानमा उनीहरू चाहिँ सबैजना एउटा महिमामय शरीरमा रूपान्तरण हुनेछ भनेर भन्छ। जब उहाँको दोस्रो आगमनमा समुद्रमा गाडिएकाहरू, जमिनमा गाडिएकाहरू समुद्रहरूले फिर्ता दिनेछन्, जमिनहरूले फिर्ता दिनेछन्। जलाएर खरानी भएका खरानीका कण कणहरू फेरि पनि महिमामय शरीरमा जोडिनेछ अनि तिनीहरूको चाहिँ एउटा महिमामय शरीरमा रूपान्तरण हुनेछ भनेर भन्छ। क्रिस्चियन जीवन जब मर्छ, मरेपछि मान्छेहरू लगेर चिहानमा गाड्छ, आफ्नो विभिन्न विधिहरू अनुसार। येशू ख्रीष्टलाई चिहानमा गाड्यो, त्यसै कारणले गर्दा उनीहरूलाई पनि गाड्नु, चिहानमै गाड्नुपर्छ, किनभने उनीहरू चाहिँ महिमामय शरीरमा रूपान्तरण हुनेछ भनेर क्रिस्चियनहरूले चाहिँ प्रचलन के हुन्छ? गाड्ने प्रचलन हुन्छ। कतिपय अवस्थामा उनीहरूलाई चाहिँ अब गाड्ने ठाउँ नहुँदा जलाउने कुराहरू पनि हुन्छ। कतिपय संस्कारमा नेपालमा पनि कतिपल्ट काठमाडौँतिर गाड्ने ठाउँ नहुँदा जलाउने प्रचलन पनि थियो, जलाउने चलन पनि हुन्छ। अब के जलाइसकेपछि चाहिँ उनीहरूको शरीर चाहिँ महिमामय शरीरमा रूपान्तरण हुँदैन त भन्ने प्रश्न नै आउन सक्छ मान्छेहरूलाई। बाइबलले भन्छ, कोरिन्थी पुस्तकले उनीहरू जमिनमा गाडेका छन्, जमिनहरूले फिर्ता दिनेछन् भनेर भन्छ उनीहरूको शरीरलाई चाहिँ।
भनेपछि के खरानी भएका शरीरहरू फिर्ता हुने छैनन् त? प्रियहरू, खरानी भएका शरीरहरू पनि खरानीको कण कण जोडेर फेरि पनि महिमामय शरीरमा फिर्ता हुनेछन्। जब प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेका छौँ भने तपाईँ र मेरो शारीरिक मृत्यु पछाडिको जीवन चाहिँ एउटा परमेश्वरसँग जानको लागि महिमामय शरीरमा रूपान्तरण हुनेछ। येशू ख्रीष्टको शरीर पनि महिमामय शरीरमा थियो। त्यो चाहिँ पहिलो कोरिन्थीको पुस्तकले बताउँछ 6:9 कहिल्यै नमर्ने शरीर थियो। येशू ख्रीष्टको मृत्यु पछाडि पुनरुत्थानको शरीर चाहिँ कहिल्यै नमर्ने, कहिल्यै अन्त नहुने शरीर थियो। तपाईँ मेरो शरीर पनि जब मृत्यु पछाडिको शरीर पनि कहिल्यै नमर्ने शरीरमा रूपान्तरण हुनेछ, महिमामय शरीरमा, कहिल्यै अन्त नहुने शरीरमा, जहाँ चाहिँ तपाईँ र म परमेश्वरसँग स्वर्गमा रहनेछौँ, उहाँसँगै आराधना गर्दै रहनेछौँ। अनि कहिल्यै नमर्ने शरीरमा जोहरू चाहिँ परमेश्वरमा येशू ख्रीष्टमा विश्वास नगर्नेहरू चाहिँ कहिल्यै नमर्ने रूपान्तरण जुन आग नरकको दण्डको कुण्डमा रहनेछ भनेर भन्छ। उनीहरू चाहिँ त्यहाँनिर चिच्याउँदै कराउँदै। पहिलो कोरिन्थीको पुस्तकले बताउँछ येशू ख्रीष्टको शरीर चाहिँ एउटा आत्मिक शरीर थियो भनेर भन्छ। एउटा आत्मिक शरीरमा चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँ चाहिँ आत्मिक शरीर भएको कारणले गर्दा त्यो पर्खालभित्र, त्यो बन्द कोठाभित्र पनि उहाँ सजिलै छिर्न सक्नुहुन्थ्यो। त्यति मात्रै होइन, अरू ठाउँमा हेऱ्यो भने 11जना चेलाहरू जब खाना खाँदै थिए, ढोकासोका बन्द गरेर खाना खाँदै थिए, येशू ख्रीष्ट पनि त्यहाँ नै भित्र प्रवेश गर्नुभयो भनेर भन्छ। अनि चेलाहरूलाई भन्नुभयो, चेलाहरूसँगै बसेर खानुभयो भनेर भन्छ। यहाँ हेऱ्यो भने येशू ख्रीष्टको शरीर चाहिँ महिमामय शरीरमा थियो। येशू ख्रीष्टको शरीर चाहिँ रगत र मासुको शरीर थियो। मृत्यु पछाडि पुनरुत्थानको शरीर चाहिँ अब हामी हेर्छौँ येशू ख्रीष्टले चाहिँ आफ्नो जीवन चाहिँ 40 दिनको समय कसरी बिताउनु भयो त चेलाहरूसँग हामी हेर्छौँ। पहिलो कुरा चाहिँ हो येशू ख्रीष्ट चेलाहरूसँग प्रकटीकरण हुनुभयो। अब यहाँ प्रश्न उठ्न सक्छ, हामीले थुप्रै ठाउँमा बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ चेलाहरूसँग प्रकटीकरण हुनुभयो, प्रकटीकरण हुनुभयो भन्ने कुरा आउँछ। भनेको के येशू ख्रीष्ट चाहिँ मृत्यु पछाडि चेलाहरूसँग हुनुहुन्न थियो र? पहिलो हेऱ्यो भने पहिलो दिन जब आइतबारको दिन येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नुभयो, पहिलोचोटि चाहिँ येशू ख्रीष्ट मरियम मग्दलिनी उनीहरूसँग येशू ख्रीष्ट देखा पर्नुभयो। बाइबलमा हेऱ्यो भने त्यही पाउँछौँ। जब येशू ख्रीष्ट चिहानमा गाडिनुभयो आइतबारको बिहान सखारै चाहिँ अनि स्त्रीहरू चाहिँ येशू ख्रीष्टको शरीरलाई चाहिँ मलम, अझै बहुमूल्य होइन मलम लगाउनको लागि उनीहरू चाहिँ दौडेर गए, दौडिँदै दौडिँदै गए। अनि दौडिँदै जाँदा चाहिँ के थियो, चिहानको ढोकाहरू चाहिँ खुल्लै थियो भनेर हामी पाउँछौँ। जब उनीहरूको चिहानको ढोका खुल्लै देखे उनीहरू चाहिँ अतालिए अनि दौडेर त्यो चिहानभित्र गए अनि येशू ख्रीष्टको शरीर चाहिँ त्यहाँ थिएन भनेर भन्छ। येशू ख्रीष्टको शरीरलाई चाहिँ उनीहरूले त्यहाँ भेटाएन। अनि स्वर्गदूतले तिनीहरूलाई भने भनेर भन्छ। हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भने त्यही कुरो पाउँछौँ। स्वर्गदूतले यिनीहरूलाई येशू ख्रीष्टको पुनरुत्थानको विषयमा त्यहाँनिर भने। मत्तीको पुस्तक 28 अध्यायमा हेऱ्यो भने पाउँछौँ 1 देखि तलतिर 9 सम्म। तिमीहरू किन खोज्छौ? उहाँ पौरी उठ्नु भइसक्यो, उहाँ चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा उहाँले पहिला नै भनिसक्नु भएको थियो। तिमीहरू किन उहाँलाई खोज्दछौ भनेर भन्नुभयो स्वर्गदूतहरूले। अनि उहाँ चाहिँ तिमीहरूभन्दा अगाडि नासरतमा गइरहनु भएको छ, तिमीहरू उहाँलाई किन खोज्दछौ भनेर स्वर्गदूतले भनेको हामी पाउँछौँ। जब उनीहरू त्यहाँबाट स्त्रीहरू फर्के अनि केही स्त्रीहरू चाहिँ अगाडि गइराखेको थियो अनि मरियम चाहिँ पछाडि थिए। अनि उसले चाहिँ येशूलाई भेटे भनेर भन्छ। येशू ख्रीष्ट बाहिर बसिरहनु भएको थियो। अनि त्यहाँनिर भन्छ मरियमले चाहिँ यो चाहिँ एउटा गार्डनको कोही त्यो गार्डनमा काम गर्ने मान्छे होला भनेर उनी चाहिँ नजिकै गएर उसलाई सोधे, तपाईँले मेरो येशूलाई किन लुकाउनु भयो, कहाँ लैजानु भयो, देखाइदिनुहोस्, हामी उहाँलाई भेट्न चाहन्छौँ भनेर भने। अनि येशू ख्रीष्टले भन्नुभयो, म नै हो, तिमी मलाई किन खोज्दछौ? जब उसले येशू ख्रीष्टलाई चिने अनि ऊ चाहिँ गएर येशू ख्रीष्टलाई अँगालो मार्न गए, रुन गए। अनि येशू ख्रीष्टले भन्नुभयो, पख कुरा। प्रियहरू, यहाँनिर पनि हामी पाउँछौँ स्त्रीले येशू ख्रीष्टलाई, मरियमले येशू ख्रीष्टलाई चिन्न सकेन। अनि येशू ख्रीष्टले भन्नुभयो, म नै हुँ भनेर। यहाँनिर कति अचम्मको घटना पाउँछौँ यहाँ हेऱ्यो भने, चेलाहरूको जीवनमा हेऱ्यो भने। अस्ति पनि मैले पहिला पनि तपाईँलाई इमाउसको बाटोको घटनाहरू भनेको थिएँ, येशू ख्रीष्टले चेलाहरूले येशू ख्रीष्टलाई चिन्न सकेन भनेर। अहिले पनि हेऱ्यो भने 3 दिन अगाडिको घटना, येशू ख्रीष्ट उनीहरूसँगै भएको येशू ख्रीष्टलाई मरियमले चिन्न सकेन। अनि त्यही पछि हामी पाउँछौँ केही समयपछि, त्यही आइतबारको दिनै केही समयपछि दिउँसोको समय दुईजना चेलाहरू इमाउसको बाटोमा यात्रा गर्दै थिए यरूशलेमदेखि। त्यो चाहिँ इमाउसको बाटो चाहिँ 14-11 किलोमिटर पर्छ यहाँ यरूशलेमदेखि। यहाँ हेऱ्यो भने यतातिर इमाउसको बाटोमा दुईजना चेलाहरू जाँदै थिए। यो चाहिँ 11 किलोमिटर टाढा थियो यरूशलेमदेखि इमाउसको बाटो। येशू ख्रीष्ट तिनीहरू कहाँ देखा पर्नुभयो। पछि पछि गएर येशू ख्रीष्ट त्यो चेलाहरूलाई भेट्नुभयो। अनि हामी पाउँछौँ चेलाहरूलाई सोध्नुभयो, तिमीहरू के बातचित गर्दैछ? उनीहरूले चाहिँ येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्टलाई गाडेको कुराहरूको विषयमा उनीहरू बातचित गर्दै थिए। स्त्रीहरूले येशू ख्रीष्टलाई भेट्टाएको कुराहरूको विषयमा बातचित गर्दै थिए। अनि तिमीहरू के विषयमा बातचित गर्दैछन् र येशू ख्रीष्टले उनीहरूलाई भन्नुभयो। अनि उनीहरूले भन्छ, के तपाईँलाई थाहा छैन, तपाईँ पनि यरूशलेमबाट आउँदै हुनुहुन्छ, के तपाईँलाई थाहा छैन र यरूशलेममा भएका घटनाहरू? अनि के विषयमा भन्छ? अनि उनीहरूले भन्छ येशू ख्रीष्टलाई चाहिँ हाम्रो गुरुजीलाई मारेको, चिहानमा गाडेको, स्त्रीहरूले भन्छ उहाँ चाहिँ बौरी उठ्नु भएको छ भन्ने कुराहरू। येशू ख्रीष्टले तिनीहरूलाई थुप्रै कुराहरू सिकाउनु भयो, धर्मशास्त्रबाट पल्टाइ पल्टाइ सिकाउनु भयो। यहाँ चाहिँ यसरी लेखेको छ, उहाँ चाहिँ चिहानमा गाडिनेछ, बौरी उठिनेछ भन्ने कुराहरू सिकाउनु भयो। त्यति बेला पनि उनीहरूले येशू ख्रीष्टलाई चिनेन। अनि जब बेलुकीको पख उनीहरू कुनै ठाउँमा बास बस्नुभयो अनि उनीहरूले येशू ख्रीष्टलाई निम्तो दिए, उनीहरूसँगै येशू ख्रीष्ट पनि त्यहाँ जानुभयो। जब रोटी भाँचे येशू ख्रीष्टले त्यति बेला प्रार्थना गरे अनि तिनीहरूको आँखा खुल्यो भनेर भन्छ। अनि येशू ख्रीष्टलाई उनीहरूले चिने। त्यति बेला येशू ख्रीष्टले उनीहरूलाई चिने। अनि उनीहरू चाहिँ त्यति नै बेला दौडिँदै दौडिँदै फेरि पनि यरूशलेममा फर्केर आए भन्छ। त्यति नै बेला साँझ पर्न लागिराखेको थियो। त्यही साँझ पर्नै लागेको बेलामा 11 किलोमिटरको यात्रापछि उनीहरू चाहिँ यरूशलेममा फर्केर आए भन्छ। प्रियहरू, यहाँ पनि हेऱ्यो भने हामी पाउँछौँ त्यही 3 दिन अगाडि येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो। ती उनीहरू येशू ख्रीष्टसँगै 3-4 वर्षसम्म येशू ख्रीष्टसँगै हिँडेको थियो। येशू ख्रीष्टले गरेको अचम्मको कामहरू उनीहरूले महसुस गरेको थियो। त्यही येशू ख्रीष्ट 3 दिन पछाडि उनीहरूले येशू ख्रीष्टलाई चिनेन। यहाँनिर दुईजना चेलाहरूले इमाउसको बाटोमा किन चिनेन? येशू ख्रीष्टको स्वरहरू थाहा भएन। किन त? किन उनीहरूमा चाहिँ अविश्वास थियो? कहाँ गाडेको मान्छे के बौरी उठ्न सक्छ र? 3 दिन अगाडि हामीले हाम्रै आँखाले देखेको गाडेको येशू ख्रीष्टलाई मरेको क्रुसमा अनि चिहानमा गाडेको, अनि के 3 दिन अब बौरी उठ्न सक्छ र भन्ने कुरा उनीहरूमा त्यो अविश्वास थियो। त्यस कारणले गर्दा उनीहरूले चाहिँ त्यो विश्वास गर्न सकेन येशू ख्रीष्ट हो भन्ने कुराहरू। अनि येशू ख्रीष्टले यहाँनिर उनीहरूलाई भनेको छ, किन तिमीहरूले विश्वास गर्न सकेन भन्ने कुराहरू गरेको छ। पछि हामी थाहा पाउँछौँ जब उनीहरूले येशू ख्रीष्टलाई चिने, अनि त्यसपछि हामीले त येशू ख्रीष्टले धर्मशास्त्रले सिकाउनु हुँदा हामीलाई लागेको थियो उहाँ चाहिँ पक्कै येशू नै हुनुहुन्छ, अधिकार साथ सिकाइरहनु भएको छ भन्ने कुरालाई भनेको हामी पाउँछौँ। जब त्यति नै बेला उनीहरू दौडिँदै दौडिँदै इमाउसबाट यरूशलेममा आए अनि ढोकाहरू ढकढक गरे, चेलाहरूभित्र रातिको पख ढोकाहरू ढकढक गरे, चेलाहरू सबैजना डराए, रोमी सिपाहीहरू आए कि क्या भनेर। अनि हामी पाउँछौँ अनि त्यही दुईजना चेलाहरू थियो। अनि उनीहरूले हस्याङ हस्याङ स्या स्या गर्दै आएका थिए, पसिनै पसिना थियो दौड्दै आएको कारणले गर्दा, उनीहरूको लुगाहरू लट्ठा लिङ्गै थिए कुद्दैको कारणले गर्दा। अनि उनीहरूले भन्छ, हामीले येशू ख्रीष्टलाई भेटायौँ, हामीले येशू ख्रीष्टलाई भेटायौँ। साँच्ची स्त्रीहरूले भनेको कुरा हो रहेछ, येशू ख्रीष्ट बिहान बौरी उठ्नु भनेको स्त्रीहरूले भेटाएको भन्ने कुरा हो रहेछ, हामीले येशू ख्रीष्टलाई भेटायौँ भनेर चेलाहरूलाई उनीहरूले बताए। आइतबारको दिनै थियो त्यो। अनि हामी पाउँछौँ अनि चेलाहरूले भने होला, भित्र आऊ, भित्र आऊ, ढोका लगाऊ भनेर, होइन? उनीहरू भित्र आए, चुक्कु लगाए, के भयो के भयो? अनि उनीहरूले भने हामीले भेटायौँ, येशू ख्रीष्टलाई भेटायौँ। अनि साँच्चै हो, भेटाएकै हो भने होला, हो। अनि त्यति नै बेला हामी पाउँछौँ येशू ख्रीष्ट त्यही बन्द ढोकाभित्र त्यहाँ आउनुभयो।
ढोका बन्द गरेका थिए, चेलाहरूले भन्दै थिए हामीले भेटायौँ भनेर सुनाउँदै थिए, हो र हो र हो र भन्दै थिए। अनि येशू ख्रीष्ट त्यहीँ भित्र आउनुभयो र येशू ख्रीष्टले भन्नुभयो तिमीहरूलाई शान्ति। जब येशू ख्रीष्ट भित्र आउनुभयो उनीहरू सबै चेलाहरू डराए फेरि पनि, होइन भूत आयो कि क्या हो भनेर, हामीले ढोकाहरू बन्द गरेका थियौँ, कसरी यहाँ भित्र आयो, कसरी येशू ख्रीष्ट आउनुभयो भित्र। उनीहरूले येशू ख्रीष्टलाई चिनेन त्यति बेला पनि। किन उनीहरू लाग्यो त येशू ख्रीष्टलाई त क्रुसमा टाँगेको छ, चिहानभित्र छ येशू ख्रीष्ट। कति चेलाहरूले भनेको छ बौरी उठ्यो भनेर, उनीहरूले पनि भर्खरै भन्दैछ बौरी उठ्यो, येशू ख्रीष्टले भेटायो भनेर। तर अरू चेलाहरूले विश्वास गरेको थिएन येशू ख्रीष्ट के साँच्चै बौरी उठ्नु भयो त भनेर। येशू ख्रीष्ट तिनीहरूका देखा पर्नुभयो आइतबारको दिन, अनि उनीहरूलाई भन्छ तिमीहरूलाई शान्ति। अनि त्यहाँनिर धर्मशास्त्रको कुराहरू उहाँले सिकाउनु भयो, तिमीहरू किन मलाई विश्वास गर्दैनौ, हेर म चाहिँ मेरो शरीर उनीहरूले काँटी ठोकेको मेरो हात हेर, भाला ठोकेको यहाँनिर भाला लगाएको मेरो शरीर हेर, म वही नै हो, म वही नै हो। मेरो पाउहरू हेर, काँटी ठोकेको पाउहरू, म वही नै हो। अनि येशू ख्रीष्टले भन्नुभयो तिमीहरू किन अझै पत्याउँदैनौ, तिमीहरू किन मलाई आत्मा भूत सम्झिन्छौ, तिमीहरूसँग के खानेकुरो छ भने ल्याऊ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि चेलाहरूले दिए र येशू ख्रीष्टले खानुभयो। हेर म खान्छु, भूतहरूले त यसरी, अनि उनीहरूको आत्मा हुन्छन्, उनीहरूले यसरी खाँदैन, शरीर हुँदैन, हेर म त भूत होइन, बौरी उठेको आत्मा होइन, म चाहिँ को बौरी उठेको शरीरमै छु भनेर येशू ख्रीष्टले चेलाहरूलाई देखाउनु भयो, आफ्नो प्रमाण देखाउनु भयो येशू ख्रीष्टले। प्रियहरू, म चाहिँ जीवित छु भन्ने कुरा पहिलो दिनमा हेऱ्यो भने, त्यसपछि हेऱ्यो भने त्यसको 8 दिनको बाद भनेर बाइबलले भन्छ, त्यहाँ चाहिँ थोमा थिएन भनेर भन्छ। थोमाहरूले गएर, अरू चेलाहरूले गएर थोमालाई भने साँच्चै हामीले येशू ख्रीष्टलाई भेटायौँ, येशू ख्रीष्टले हामीलाई सिकाउनु भयो, हामी उहाँसँगै खायौँ, उहाँले हामीलाई सबै कुरा बताउनु भयो, उहाँ चाहिँ जीवित हुनुभएको रहेछ, हो रहेछ भन्ने कुरा चेलाहरूले थोमालाई भने। त्यहाँ चाहिँ थोमा थिएन, थोमाले भनेन नसम्भव, असम्भव कसरी हुन सक्छ, हामीले देखेको येशू ख्रीष्टलाई चिहानमा गाडेको असम्भव कसरी हुन सक्छ, तिमीहरू सब भ्रममा पर्यो, सब भ्रममा पर्यो, कुन चाहिँ आत्मा होला तिमीहरूलाई झुक्क्याएर गयो भनेर थोमाले भने। जबसम्म म येशू ख्रीष्टको हातमा के गर्दिनँ, उहाँको औँला हाल्दिनँ, जब कोखामा औँला हाल्दिनँ तबसम्म म पत्याउँदिनँ येशू ख्रीष्ट बौरी उठ्नु भएको भन्ने कुरा थोमाले भने। हेर्नुहोस् त कति अविश्वास। त्यसपछि हामी पाउँछौँ 8 दिनको बाद थोमा कहाँ येशू ख्रीष्ट देखा पर्नुभयो। चेलाहरू पनि थिए, थोमा पनि थिए। त्यति बेला येशू ख्रीष्ट त्यहाँ आउनुभयो र हामी पाउँछौँ थोमालाई आउनुभयो, थोमा तिमी किन मलाई विश्वास गर्दैन, आऊ हेर, यहीँ हो मलाई सिपाहीहरूले भाला रोपेको, औँला हाल, हात हेर। प्रिय थोमा के गर्यो होला त्यति बेला? धुरु धुरु रोयो होला, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँ साँच्चै बौरी उठ्नु भएको हो रहेछ भनेर रोयो होला प्रियहरू थोमा। अनि येशू ख्रीष्टले भन्नुभयो तिमीले त मलाई देख्यौ, तिमीले त मेरो हातहरू छाम्यौ, तिमीले त्यो औँला यहाँ हाल्यौ, तिमीले प्रत्यक्ष भेट्यौ, तर अझ यस्ता थुप्रै मानिसहरू छन् उनीहरूले चाहिँ देखेको छैन तरै पनि विश्वास गर्छ। उनीहरूले मलाई भेटाएको छैन, उनीहरूले मेरो शरीरलाई उनीहरूले छामेको छैन, उनीहरूले तरै पनि विश्वास गर्छ म चाहिँ बौरी उठ्नुभयो भन्ने कुरा हो। र आज हामी पनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने कुरा विश्वास गर्छौँ। तिनीहरू धन्य हुन् जोहरूले नदेखे पनि विश्वास गर्छन्। त्यसपछि हेर्छौँ, त्यसपछि हामी अर्को घटना हेऱ्यौँ भने त्यसको 9 दिनको बाद, 9 दिनको 9 दिनपछि 40 दिनको बादमा येशू ख्रीष्टले चेलाहरूलाई, अरू चेलाहरूलाई भेट्नुभयो। त्यहाँ हेऱ्यो भने बिचमा हेऱ्यो भने 11जना चेलाहरू पाउँछौँ, खाँदै थिए। येशू ख्रीष्ट भित्र आउनुभयो, चेलाहरूसँगै बसेर खानुभयो। अनि यहाँ माछा मार्ने टाइममा पनि येशू ख्रीष्ट चेलाहरूसँग देखा पर्नुभयो। यहाँ हेऱ्यो भने बाइबलले चाहिँ के बताउँछ भने येशू ख्रीष्टले चेलाहरूलाई भेट्नुभयो, प्रकटीकरण गर्नुभयो, यहाँ जानुभयो, यहाँ जानुभयो भनेर बताउँछ प्रियहरू। भनेपछि के येशू ख्रीष्ट चेलाहरूसँग सधैँ बस्नु भएन त? येशू ख्रीष्टलाई क्रुसमा टाँग्नुभन्दा अगाडि चाहिँ येशू ख्रीष्ट चेलाहरूसँगै हुनुहुन्थ्यो, चेलाहरूसँगै खानुहुन्थ्यो, चेलाहरूसँगै सुत्नुहुन्थ्यो, चेलाहरूसँगै हिँड्नुहुन्थ्यो, चेलाहरूसँगै अचम्मको काम गर्नुहुन्थ्यो। के येशू ख्रीष्ट बौरी उठ्नु भइसकेपछि चेलाहरूसँगै खानु भएन, चेलाहरूसँगै हिँड्नु भएन, चेलाहरूसँगै उठ्नु भएन, चेलाहरूसँगै सुत्नु भएन, चेलाहरूसँगै काम गर्नु भएन त भन्ने प्रश्न उठ्छ तपाईँहरूलाई। किन चाहिँ येशू ख्रीष्टले 8 दिनको बाद भेट्यो, 9 दिनको बाद भेट्यो, पहिलो दिनको बाद भेट्यो? किन यस्तो प्रकटीकरण येशू ख्रीष्ट तिनीहरूका फुत्त फुत्त देखा पर्नुभयो अनि बिचमा चाहिँ येशू ख्रीष्ट के गर्नुभयो त भन्ने प्रश्न उठ्न सक्छ। होइन प्रियहरू, येशू ख्रीष्ट चेलाहरूसँगै हुनुहुन्थ्यो, चेलाहरूसँगै हिँड्नुहुन्थ्यो, चेलाहरूसँगै समय बिताउनु भयो 40 दिनसम्म। तर चाहिँ चेलाहरूभन्दा धेरै समय चाहिँ येशू ख्रीष्ट प्रार्थना र परमेश्वरसँग एकान्तमा बिताउनु भयो। पहिला येशू ख्रीष्ट जीवित हुनुहुँदा पनि येशू ख्रीष्ट रातभरि रातभरि प्रार्थना गर्न एक्लै डाँडामा जानुहुन्थ्यो, परमेश्वरसँग प्रार्थना गर्नु, एक्लै समय बिताउनुहुन्थ्यो परमेश्वरसँग। त्यो पुनरुत्थानपछि चाहिँ येशू ख्रीष्ट धेरै चाहिँ परमेश्वरसँग समय बिताउनु भयो। चेलाहरूभन्दा पनि उहाँ चाहिँ प्रार्थनामा अनि परमेश्वरको उपस्थितिमा समय बिताउनु भयो र चेलाहरूसँगै हुनुहुन्थ्यो। किनभने यो कुरा चाहिँ हेऱ्यो भने यूहन्नाको पुस्तक, म तपाईँहरूलाई यो पछि लान्छु, यूहन्नाको पुस्तकले यही कुरो बताउँछ। यूहन्नाले हेऱ्यो भने यूहन्नाको पुस्तक 20 अध्यायको 30 देखि 31 सम्म हेऱ्यो भने यहाँ ए छुटेछ, येशूले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिनीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर र परमेश्वरद्वारा उहाँको नाउँमा तिनीहरूले जीवन प्राप्त होस् भनेर भन्छ। फेरि पनि 21 को 25 हेऱ्यो भने येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखेको पुस्तकहरू संसारभरि नै अटाउने थिएन भनेर भन्छ। यो येशू ख्रीष्टको पुनरुत्थान पछिको छोटो छोटो खण्डहरू मात्रै चारवटा चेलाहरूले होइन, जो सुसमाचार पुस्तक लेखे ती चेलाहरूले चाहिँ छोटो छोटो टिप्पणी एउटा भेटेको प्रकटीकरण भएको कुराहरूलाई मात्रै त्यहाँनिर बाइबलमा समावेश गरेको छ। त्यो बिचमा चाहिँ येशू ख्रीष्ट 40 दिनसम्म चेलाहरूसँगै हुनुहुन्थ्यो, चेलाहरूसँगै बस्नुभयो, चेलाहरूसँगै खानुभयो, चेलाहरूसँगै हिँड्नुभयो र येशू ख्रीष्ट प्रार्थना गर्न जानुहुन्थ्यो अनि परमेश्वरसँग समय बिताउनुहुन्थ्यो अनि फर्केर आएर फेरि पनि के हुनुहुन्थ्यो, चेलाहरू कहाँ आउनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ उनीहरूलाई के हुन्थ्यो, प्रकटीकरण भयो जस्तो महसुस हुन्थ्यो। उनीहरूले सोच्दै नसोचेको समयमा येशू ख्रीष्ट त्यहाँ फुत्त आइदिनुहुन्थ्यो अनि उनीहरू चाहिँ के हुन्थ्यो, दङ्ग पर्थे, आत्तिन्थे, डराउँथे, यो चाहिँ येशू ख्रीष्ट होइन होला, भूत आयो कि क्या भन्ने कुरा डराउँथे। किनभने उनीहरूमा चाहिँ ट्रमा थियो येशू ख्रीष्टलाई क्रुसमा टाँगेको चिन्ता थियो होइन, हामीलाई पनि त्यस्तै हुन्छ कि भन्ने। जब येशू ख्रीष्ट परमेश्वरसँग समय बिताएर उहाँ चेलाहरूकहाँ आउनुहुन्थ्यो, उनीहरू चाहिँ डराउँथे, आत्तिन्थे, भूत हो भनेर सम्झिन्थे। हामीले यहाँ हेऱ्यो भने पनि हामी पाउँछौँ, यूहन्नाको पुस्तक 21 अध्यायको 1 देखि तलतिर हेऱ्यो भने हामी त्यही कुरो पाउँछौँ। यूहन्नाको पुस्तक 21 अध्यायको 1 देखि 14तिर 7जना चेलाहरू थिए, 11जना चेलाहरूमध्ये 7जना चेलाहरू। पत्रुसले भने, अब हेर्नुहोस् है, पहिला येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि चाहिँ सधैँ चेलाहरूसँगै हुनुहुन्थ्यो, हरेक समय 24 घन्टा, अनि केही समय प्रार्थना गर्न जानुहुन्थ्यो, उहाँसँगै बस्नुहुन्थ्यो, उहाँसँगै खानुहुन्थ्यो। अनि येशू ख्रीष्टले के गर्नुहुन्थ्यो, खुवाउनुहुन्थ्यो चेलाहरूलाई पनि। जुन घरमा जान्थे मानिसहरूले येशू ख्रीष्टलाई स्वागत गर्थे, चेलाहरूलाई पनि के गर्थ्यो, चेलाहरूलाई पनि स्वागत गर्थे। चेलाहरू पनि मस्त खान्थे, पिउँथे, मोज मस्ती थियो। येशू ख्रीष्टले अचम्मको काम गर्थे, वाह हाम्रो गुरुले अचम्मको काम गर्यो भनेर मक्ख हुन्थे। चेलाहरू पनि के हुन्थ्यो, नाक ठुलो बनाउँथे, हाम्रो गुरु, हामी त के हो 12जना चेलाहरू हामीको येशूको पछि लागेका छौँ, उनीहरू फुच्चे फुच्चे, उनीहरू हामीभन्दा कति, अरू हामी सिनियर, किनभने येशूले हामीलाई छान्नु भएको भन्ने कुरा उनीहरू भन्थे। कुनै कुराको अप्ठ्यारो थिएन प्रियहरू। यहाँ विचार गर्नुहोस् है, चेलाहरूले घर परिवार छोडेका थिए, आफ्नो कामहरू छोडेका थिए, उनीहरूले माछा मार्ने कामहरू छोडेका थिए, आफ्नो धन सम्पत्तिहरू छोडेका थिए, मत्तीले आफूले उठाउँदै गरेको करहरूको जागिरहरू छोडेका थिए, येशू ख्रीष्टले बोलाएपछि आएका थिए। र येशू ख्रीष्टसँग जब उनीहरू हिँड्दै थिए त्यति बेला कुनै पनि अप्ठ्यारो थिएन। येशू ख्रीष्ट जुन घरमा जानुहुन्थ्यो येशू ख्रीष्टलाई स्वागत गर्थे, चेलाहरूलाई पनि स्वागत गर्थे। कति खुसीको कुरा। येशू ख्रीष्टलाई प्रशस्त खाना दिन्थे, चेलाहरू पनि रमाई रमाई खान्थे पिउँथे। कति खुसीको कुरा थियो। जब येशू ख्रीष्ट पुनरुत्थान भयो त्यसपछि येशू ख्रीष्टले चेलाहरूसँग केही थोरै समय बिताउनु भयो, परमेश्वर र प्रार्थनामा धेरै समय बिताउनु भयो।
त्यसपछि चेलाहरूलाई के लाग्यो? अब खानेकुरा बन्द भयो, पहिलाको जस्तो मान इज्जत प्रतिष्ठा बन्द भयो, सकियो अब त। अब उनीहरूले के सम्झे? श्रीमती पाल्नु छ, छोराछोरी पाल्नु छ, घर परिवार पाल्नु छ। पहिला पो येशूसँग थियो, सबै कुरो थियो। अब त येशू त बेला बेला मात्रै हामीलाई भेट्न आउनुहुन्छ, उहाँ परमेश्वरसँग समय बिताउनुहुन्छ। अब त फेरि पनि जाउँ अब हामी आफ्नै काममा, फेरि पनि फर्क्यौँ आफ्नै काममा। श्रीमती पाल्नु छ, छोराछोरी पाल्नु छ, परिवार पाल्नु छ, आफ्नो पेट पाल्नु छ, जाउँ फर्क्यौँ आफ्नै काममा। चेलाहरूले त्यही सोचे। अनि चेलाहरूले भने जाउँ अब फेरि माछा मार्नु, माछा ल्याएर बेच्नु पर्यो, परिवार पाल्नु पर्यो। अनि हामीले हेर्छौँ 21को तलतिर हेऱ्यो भने उनीहरूले गए अनि अरू चेलाहरूलाई पनि भने, अनि अरू चेलाहरूले पनि भने हुन्छ म पनि आउँछु। सिमोन पत्रुस दिदोस भन्ने थोमा र गालिलका काना नगरमा नथानेल, जब्दियाका दुई छोराहरू उहाँका चेलाहरूमध्ये अरू दुईजना एक साथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने म माछा मार्न जाँदैछु, के तिमीहरू पनि आउँछौ भनेर भने। सिमोन पत्रुस पहिला के भन्थ्यो? प्रभु म तपाईँसँगै मर्छु भन्थ्यो, तपाईँलाई मार्यो भने म तपाईँसँगै मर्न तयार छु, मेरो ज्यान दिन तयार छु भन्ने चेला। अनि येशू ख्रीष्टले तिमीले तीनचोटि इन्कार गर्छौ भन्दा पश्चाताप गरेको पनि, धुरु धुरु रोएको पनि, प्रभु मैले तपाईँलाई इन्कार गरेँ भनेर पश्चाताप गरेको चेला। फेरि पनि हामी भन्दैछौँ जाउँ भाइ हो माछा मार्न, जाउँ भाइ हो माछा मार्न। अब फेरि पनि येशू ख्रीष्ट त कहाँ जानुभयो? जानुभयो। अनि चेलाहरू माछा मार्न गए, रातभरि माछा मारे, रातभरि माछा मारे। हाम्रो क्रिस्चियन जीवन पनि कतिपटक यस्तै हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको प्रशस्त आशिषहरू हामी महसुस गर्छौँ। हाम्रो जीवनमा प्रशस्तै आशिषहरू छ हाम्रो जीवनमा। अनि कतिपटक हामी उहाँले हामीलाई कुन अवस्थाबाट ल्याउनु भयो, हामी कुन अवस्थाबाट थिएँ, हामी कुन अवस्थाबाट प्रभुले आज हामीलाई यहाँसम्म ल्याउनु भएको छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। प्रियहरू, आज बिहान म यही विषयमा प्रार्थना गर्दै थिएँ। मैले भने, प्रभु चेलाहरूले तपाईँलाई किन यसरी धोका दिए? तपाईँ चेलाहरूको लागि भनेर, उनीहरूको पाप क्षमाको लागि भनेर उनीहरूलाई प्रेम गर्नुभयो, तपाईँ क्रुसमा मर्नुभयो, हैन? चेलाहरूको लागि, संसारका सबै मानिसहरूको लागि पाप क्षमाको लागि स्वर्गबाट आउनुभयो, परमेश्वर आफै मानिसको रूपमा आउनुभयो। अनि मैले प्रभुलाई यही भने, प्रभु तपाईँ क्रुसमा मर्नुभयो, उनीहरूलाई यति धेरै प्रेम गर्नुभयो, अनि तपाईँ च्यानमा गाडिन पनि तयार हुनुभयो, तपाईँ हात पाउ काटी ठोकिन तयार हुनुभयो, थुकाइ कुटाइ ठोकिन सहन पनि तयार हुनुभयो। तर तपाईँले यति प्रेम गर्ने चेलाहरूले किन तपाईँलाई 3 दिन 4 दिनको बाद बिर्सिदिए? किन तपाईँलाई चिन्न सकेन? तपाईँ बौरी उठ्नुभयो, उनीहरूसँगै हुनुहुन्थ्यो, किन पनि उनीहरूले अझै पनि तपाईँलाई बिर्सेर माछा मार्न गए? किन फर्केर उनीहरू पहिलाकै आफ्नै पुरानो जीवनहरूमा फर्के? मैले प्रभुसँग यही भने। प्रभुले मलाई दुईवटा कुरा भन्नुभयो। आज तिमीहरूको मण्डलीमा र तिमीहरूको जीवनमा पनि यस्ता थुप्रै कुराहरू छ जो चाहिँ परमेश्वरले तिमीहरूको जीवनमा गर्नुभएको कामलाई महसुस गर्दा गर्दै पनि तिमीहरू फर्केर जान्छौ, बिर्सी पठाउँछौ। मैले प्रभुलाई भने कि प्रभु तपाईँ परमेश्वर हुनुहुन्थ्यो अनि तपाईँ 100% मानिस पनि हुनुहुन्थ्यो। जब तपाईँ मानिसको दृष्टिकोणले सोच्नुहुन्छ, चेलाहरूले तपाईँलाई धोका दिएको जस्तो लाग्छ, तपाईँलाई के चित्त दुखेन? मैले प्रभुलाई यही भने, के तपाईँलाई चित्त दुखेन प्रभु? तपाईँ उनीहरूसँगै हुनुहुन्थ्यो, तपाईँ बौरी उठ्नु भएको उनीहरूलाई थाहा थियो, तरै उनीहरू फर्केर गए, धोका दिए, के तपाईँलाई चित्त दुखेन? प्रभुले भन्नुभयो, मलाई दुखेन, किनभने म उनीहरूलाई प्रेम गर्थेँ। मलाई थाहा थियो कि मानिसहरू यस्तै हो, मानिसहरू चाहिँ मानवीय स्वभावमा छ, मानवीय स्वभावमा भएकाले गर्दा फेरि पनि फर्केर जान सक्छ, फेरि पनि पापमय जीवनमा उनीहरू फर्किन सक्छ, अनि फेरि पनि परमेश्वरदेखि मानिसहरू टाढा हुन सक्छ, अनि परमेश्वरले गर्नुभएको कामहरू बिर्सी पठाउन सक्छ।
उनीहरू कुन अवस्थामा थिए, परमेश्वरले कहाँबाट उठाएर ल्याउनु भयो भन्ने कुराहरू मानिसले बिर्सी पठाउन सक्छ, किनभने उनीहरू मानिसहरू। म त्यस्तै मानिसलाई प्रेम गर्नलाई संसारमा आएको। उनीहरूले मलाई बिर्सी पठाए पनि म उनीहरूलाई चाहिँ प्रेम गरिरहन्छु, म उनीहरूलाई प्रेम गरिरहन्छु भनेर प्रभुले भन्नुभयो। प्रिय, हामी पनि कतिपल्ट प्रभु येशू ख्रीष्टलाई हामी बिर्सी पठाउँछौँ। अनि म त्यति बेला यति धेरै रोएँ, म आधी घन्टा जति रोएँ, प्रभु तपाईँको प्रेम चाहिँ कति अचम्मको छ। हामी कतिपल्ट तपाईँलाई बिर्सी पठाउँछौँ, हामी कतिपल्ट तपाईँलाई भुलि पठाउँछौँ। तपाईँले हाम्रो जीवनमा गर्नुभएको कामहरूलाई हामी बिर्सी पठाउँछौँ। हामी फेरि पनि अनि कतिपल्ट तपाईँदेखि टाढा भई पठाउँछौँ, तर तपाईँ चाहिँ हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ। कहिले मेरो छोरा अनि मेरो कहिले छोरी फेरि फर्केर आउला म कहाँ, अनि म कहिले तिमीहरूसँग बातचित गर्न सक्छु, कहिले तिमीहरूसँगै सँगसँगै हिँड्न सक्छु भनेर प्रभु चाहिँ कुरिराख्नुहुन्छ भनेर भन्नुभयो। अनि दोस्रो कुरो भन्नुभयो, त्यति बेला चाहिँ चेलाहरूलाई पवित्र आत्मा दिएको थिएन। जब पवित्र आत्मा तिनीहरूलाई दिएको थिएन, त्यसै कारणले गर्दा उनीहरूको मन चाहिँ परिवर्तन भयो, फेरि पनि फर्केर गए संसारमा। तर आज मैले तिमीहरूलाई पवित्र आत्मा दिएको छु। मैले तिमीहरूलाई म पवित्र आत्मा दिँदाको अवस्थामा त तिमीहरू अझै फर्केर जान्छौ भन्ने संसारतिर जुन चेलाहरूलाई हेर्छु, जब तिनीहरू चाहिँ पवित्र आत्मा दिएको थिएन त्यति बेला फर्केर जानु त स्वाभाविक नै हो। जब पवित्र आत्मा उनीहरू कहाँ आए, उनीहरूले शक्ति पाए, उनीहरूले आफ्नो प्राण अनि आफ्नो जीवन परमेश्वरमा समर्पण गरे। त्यति बेला पवित्र आत्मा दिएको थिएन, तर आज मैले तिमीहरूलाई पवित्र आत्मा दिएको छु। पवित्र आत्मा तिमीहरूसँग छ, तिमीहरूको हरेक परिस्थितिमा छ, तरै पनि तिमीहरूसँग कतिपल्ट परमेश्वरलाई भुलि पठाउँछौ, परमेश्वरलाई बिर्सेर फेरि पनि पुरानै दिनहरूमा पुरानै कुरामा हराइ पठाउँछौ, परमेश्वर कहाँ आउनुपर्ने कुराहरू चाहिँ बिर्सी पठाउँछौ भनेर प्रभुले मलाई भन्नुभयो। प्रभुलाई मैले भने, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले पनि कतिपटक तपाईँलाई बिर्सी पठाएँ होला, मलाई क्षमा गर्नुहोस् भनेर प्रभुलाई भने। प्रियहरू, चेलाहरूको जीवनमा नै हामी त्यस्तै पाउँछौँ। उनीहरूले बिर्सी पठाए, उनीहरू माछा मार्न गए, तरै पनि येशू ख्रीष्ट फेरि पनि चेलाहरू कहाँ भेट्न जानुभयो, चेलाहरूलाई फेरि पनि बोलाउनु भयो येशू ख्रीष्टले। अनि बिहानको पख येशू ख्रीष्ट चेलाहरू कहाँ जानुभयो अनि 100 मिटर जति पर उनीहरू जाल हान्दै थिए, रातभरि जाल हाने, माछा मार्न सकेन। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले केही माछा भेटायौ? उनीहरूले भने, अह भेटाएन। येशू ख्रीष्टले भन्नुभयो, ऊ पर हान। उनीहरू जाल हाने अनि थुप्रै माछाहरू भेटाए। उनीहरूले माछाहरू जालहरू ताने अनि डुङ्गाभरि माछाहरू पक्रे। जब उनीहरू चेलाहरू जब बाहिर निस्के, येशू ख्रीष्टले पहिला नै माछाहरू पक्रेर माछा र रोटी बनाएर चेलाहरूलाई खुवाइराख्नु भएको थियो। प्रभु येशू ख्रीष्टलाई बिर्सेर चेलाहरू गएका थिए, तरै पनि येशू ख्रीष्टले उनीहरूलाई प्रेम गरिकन खाना तयार गरेर राखिदिनु भएको थियो, उनीहरूको लागि भोजन तयार गरी राखिदिनु भएको थियो। कतिपटक हामी येशू ख्रीष्टलाईबाट फर्केर हामी जान्छौँ, हामी उहाँलाई बिर्सी पठाउँछौँ, हामी हराइ पठाउँछौँ संसारका कुराहरूमा, तरै पनि प्रियहरू परमेश्वर चाहिँ तपाईँहरू मलाई कुरिराख्नुहुन्छ। येशू ख्रीष्ट कुरिराखेका थिए। उनीहरू जब जालहरू ताने अनि येशू ख्रीष्ट चाहिँ बाहिर कुरिराखेका थिए, चेलाहरू आएर मसँगै खानामा सहभागी होस्, मसँगै पिउनमा सहभागी होस्, मसँगै रोटी खान, मसँगै माछा खान तयार होस् भनेर येशू ख्रीष्ट कुरिराख्नु भएको थियो बाहिर किनारामा। प्रिय, आज परमेश्वर तपाईँ र मलाई पनि कुरिराख्नुहुन्छ। कहिले मेरो छोरा अनि मेरो कहिले छोरी फेरि पनि फर्केर म कहाँ आउला र म उनीहरूसँगै खाउला, उनीहरूसँगै फेरि पनि समय बिताउला, उनीहरूलाई म मेरो कुराहरू राख्न सक्ला, उनीहरूको कुराहरू म सुन्न सक्ला, उनीहरूलाई म सहायता गर्न सक्ला, उनीहरूसँगै म रहन सक्ला, उनीहरूसँगै फेरि पनि म आफ्नो जीवन चाहिँ उनीहरूसँगै समय बिताउन सक्ला भनेर प्रिय परमेश्वर आज तपाईँ र मलाई कुरिराख्नुहुन्छ। के फेरि आज तपाईँ र म फर्केर आउन तयार छौँ परमेश्वर कहाँ? के परमेश्वर कहाँ फेरि पनि तपाईँ र म प्रभु म तपाईँ कहाँ आउँछु भनेर तपाईँ तयार छौँ? प्रियहरू, आज परमेश्वर तपाईँ र मलाई बोलाउन चाहनुहुन्छ। आज तपाईँहरू परमेश्वर तपाईँ मेरो हृदयमा आएर ढकढक्याउन चाहनुहुन्छ र प्रभु भन्नुहुन्छ, छोरा छोरी फर्केर आऊ, म तँसँग हुन चाहन्छु।
मैले तयार राखेको भोजन खान तयार हो, म तसँग हुन तयार छु। मैले राखिदिएको माछा अनि मासु अनि रोटीहरू खान तयार हो, मैले तेरो लागि सबै तयार गरिराखेको छु, म कहाँ फर्केर आऊ। प्रिय चेलाहरूको परिस्थिति येशू ख्रीष्ट जान्नुहुन्थ्यो। येशू ख्रीष्टले प्रेम गरिरहनु भयो चेलाहरूलाई। उनीहरू फर्केर गए भनेर येशू ख्रीष्टले त्याग्नु भएन। चेलाहरूले मलाई छोडेर गए, मलाई बिर्स्यो भनेर येशू ख्रीष्टले छोड्नु भएन। येशू ख्रीष्ट चेलाहरूलाई खोज्दै खोज्दै माछा मारिराखेको अवस्थामा फर्किनु भयो। थाहा छ कति टाढो थियो? त्यो हेऱ्यो भने यरूशलेमदेखि गालिलसम्मको यात्रा हेऱ्यो भने यहाँ चाहिँ 100देखि 120 किलोमिटरको टाढो थियो त्यो यात्रा। हेऱ्यो यरूशलेमदेखि गालिल पुग्नको लागि त्यति बेलाको समयमा हेऱ्यो भने 5-6 दिनको यात्रामा हिँड्नु पर्थ्यो। चेलाहरूले येशू ख्रीष्टलाई पुनरुत्थान भएको यहाँ देखेका थिए। उनीहरू फर्केर आफ्नै गाउँ गालिल गए, 4-5 दिनको यात्रा गरे फर्केर। येशू ख्रीष्टले गरेको उनीहरूको कामहरू सबै बिर्सिदिए। गालिल गएको थियो फेरि पनि आफ्नै व्यवसाय, आफ्नै परिवार कहाँ, येशू ख्रीष्टलाई छोडेर। तर येशू ख्रीष्ट त्यहीँ जानुभयो, जहाँ उनीहरू गएका थिए येशू ख्रीष्ट त्यहीँ जानुभयो। 3-4 दिनको बाटो हिँडेर। आज येशू ख्रीष्ट तपाईँ र म जुन परिस्थितिमा हुनुहुन्छ उहाँ तपाईँ र मै कहाँ आउन चाहनुहुन्छ। त्यही परिस्थितिमा उहाँ भन्नुहुन्छ, यो परिस्थितिबाट तिमी निस्क, म तसँग छु, म तँलाई हात दिन अनि तँलाई सम्हाल्नलाई। प्रियहरू, त्यसपछि हामी हेऱ्यौँ भने येशू ख्रीष्टले थुप्रै शिक्षाहरू चेलाहरूलाई दिनुभयो। चेलाहरू कहाँ बस्नुभयो अनि चेलाहरूलाई सिकाउनु भयो परमेश्वरको राज्यको विषयमा। उनीहरूलाई विश्वासमा बलियो भन्ने कुराहरू उनीहरूले येशू ख्रीष्टलाई विश्वासमा बिर्सी पठाएका थिए। तिमीहरू विश्वासमा बलियो हो भन्ने कुरा। उनीहरूको मनमा चाहिँ एक प्रकारको अशान्ति थियो, किनभने आफ्नो गुरुलाई क्रुसमा टाँगेको कारणले गर्दा उनीहरूको जीवनमा चाहिँ एक प्रकारको ट्रमा थियो, उनीहरूकोमा चाहिँ डर थियो, हामीलाई पनि रोमीहरूले मार्छ कि भन्ने खालको त्रास थियो, आतङ्क थियो। र येशू ख्रीष्टले तिमीहरूलाई भन्नुहुन्छ, तिमीहरूलाई शान्ति, तिमीहरूको हृदय आत्तिएको छ भने, तिमीहरूको हृदय डराएको छ भने, तिमीहरूको हृदय जुन परिस्थिति भएर गइराखेको छ त्यो परिस्थितिलाई हेरेर तिमीहरू आत्तिराखेको छ, डराएको छ, अन्यलतामा छ, निस्सासिएको छ, अब के गर्ने हो, कहाँ जाने हो भनेर अवस्थामा छ भने तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति, म तिमीहरूसँग छु, तिमीहरूलाई शान्ति, म तिमीहरूसँग छु। प्रियहरू, परमेश्वरले यही भन्नुहुन्छ, हाम्रो परिस्थितिमा हामी आत्तिएका छौँ भने, हाम्रो जीवनलाई हेरेर हामी निराशा भएका छौँ भने, हामी जुन घटनाहरू, हामी जुन जीवन जिराखेको छ त्यसमा हामी अन्यलतामा हराइराखेका छौँ भने प्रियहरू, परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, शान्ति, शान्ति, म तिमीसँग छु। त्यति मात्रै होइन, येशू ख्रीष्टले भन्नुभयो, जाओ संसारका मानिसहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, तिमीहरूले सुसमाचार सुनाऊ यरूशलेममा, सामरियामा, यहुदीमा, पृथ्वीको अन्तिम छेउसम्म। तिमीहरूको परिवारमा सुसमाचार सुनाऊ, आफ्नो घरानामा, समुदायमा, छिमेकीमा, राष्ट्र राष्ट्रमा सुसमाचार सुनाऊ। म तिमीहरूलाई यो यरूशलेमको लागि, गालिलीको लागि मात्रै, यो इजरायलको लागि मात्रै छानेको होइन। म तिमीहरूलाई चाहिँ यो प्रयोग गर्न चाहन्छु कि विश्वको कुना कुनामा गएर सुसमाचार सुनाऊ अनि मेरो साक्षी बन, मेरो गवाही बन भनेर प्रियहरू भन्दै हुनुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई यही क्यानबेरा चर्चको लागि मात्रै बोलाउनु भएको होइन, तपाईँ र मलाई यो ठाउँको लागि मात्रै बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ यो ठाउँको लागि, यो समुदायमा अनि यो राष्ट्रमा। त्यति मात्रै होइन, यो विश्वका कुना कुनामा गएर सुसमाचार सुनाउने मानिसको रूपमा परमेश्वरले तपाईँलाई मलाई प्रयोग गर्न चाहनुहुन्छ। फेरि पनि जसरी चेलाहरूलाई उहाँले भन्नुभयो, कुना कुनामा गएर, विश्वका कुना कुनामा गएर सुसमाचार सुनाउनको लागि तयार हो। प्रियहरू, आफ्नो हृदय खोलेर यदि परमेश्वर कहाँ आउँछौँ भने, हाम्रो जीवन उहाँमा समर्पण गर्छौँ भने परमेश्वरले आज तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। आज फेरि पनि परमेश्वरले तपाईँ र मलाई बोलाउन चाहनुहुन्छ, भाइ बहिनी, म तिमीहरूलाई प्रयोग गर्न चाहन्छु, छोरा छोरी, आज म तँलाई प्रयोग गर्न चाहन्छु, मेरो साक्षी बन्नलाई, मेरो गवाही बन्नलाई। अनि प्रियहरू, परमेश्वर येशू ख्रीष्ट स्वर्ग उचालेर जानुभयो। 40 दिनको बाद उहाँ चाहिँ जैतून भन्ने डाँडामा जानुभयो र चेलाहरूलाई शिक्षा दिनुभयो। अनि उहाँले भन्नुभयो, म तिमीहरूको लागि चाहिँ ठाउँ तयार गर्नलाई जाँदैछु। तिमीहरू चाहिँ अहिले म जाँदैछु, तिमीहरू फेरि पनि म जस्तै तिमीहरू पनि उठाएर लगिनेछ। म जस्तै तिमीहरू पनि उठाएर लगिनेछ संसारबाट। म तिमीहरू लिनलाई फेरि पनि आउँदैछु। म जेठो दाजुको रूपमा त्यो ठाउँमा म ठाउँ तयार गर्नलाई म जाँदैछु। म तिमीहरूको लागि ठाउँ तयार गर्नलाई जाँदैछु। तिमीहरू एक दिन यसरी नै उठाएर लगिनेछ। त्यो नमुनाको रूपमा येशू ख्रीष्ट जिउँदै स्वर्ग उचालेर जानुभयो। प्रियहरू, हामीलाई यही आशा दिनलाई हामी संसारबाट फेरि पनि मृत्यु पछाडि अनि मृत्यु पछाडिको जीवन स्वर्गीय राज्यमा अनन्त अनन्तको लागि प्रवेश गर्नलाई परमेश्वरले येशू जसरी उहाँ स्वर्ग उचालेर जानुभयो, उहाँको दोस्रो आगमनमा प्रियहरू तपाईँ र मलाई पनि त्यसरी नै उहाँले उठाउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँ मरेकै हुनु भएन, तपाईँ बौरी उठ्नुभयो अनि बौरी उठ्नुभयो। आज तपाईँ मसँग हुनुहुन्छ। तपाईँले प्रतिज्ञा गर्नुभयो, म नगएसम्म तिमीहरूलाई पवित्र आत्मा तिमीहरू कहाँ आउँदैन भनेर। जब उहाँ स्वर्ग उचालेर जानुभयो, त्यसको 10 दिनको बाद चेलाहरूले पवित्र आत्माको बप्तिस्मा पाए। उनीहरूले शक्ति पाए। उनीहरू प्रभु येशू ख्रीष्ट परमेश्वरको खातिर आफ्नो प्राणलाई दिनलाई तयार भए। ती बिर्सेर गएका चेलाहरू, येशू ख्रीष्टलाई भुलेर गएका, फेरि पनि आफ्नै पुरानो जीवनमा फर्केका चेलाहरूलाई जब पवित्र आत्मा आए, उनीहरूले शक्ति पाए। आफ्नो प्राण समर्पण गर्न उनीहरू तयार भए। आज प्रियहरू, जब पवित्र आत्मा तपाईँ र ममा आउनुहुन्छ, हामीलाई फेरि पनि त्यो शक्ति अनि त्यो सामर्थ्य उहाँले दिनुहुन्छ। अनि त्यो पुरानो जीवनबाट फर्केर फेरि पनि आउनलाई अनि तपाईँ र मेरो जीवनमा भइराखेका ती परिस्थितिहरूबाट विजय दिनलाई पवित्र आत्मा तपाईँ र मसँग हर समय हर कदम हुनुहुन्छ। तपाईँ जुन अवस्थामा, जुन ठाउँमा, आत्तिएको अवस्थामा, निराशा अवस्थामा, फ्रस्ट्रेसनको अवस्थामा, सबै कुराहरू अब सकियो भन्ने अवस्थामा हुनुहुन्छ भने प्रियहरू, त्यही पवित्र आत्मा तपाईँ भन्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ। अनि जसरी येशू ख्रीष्टले चेलाहरूलाई रोटी र माछा दिएर कुरिराखेका थिए, मेरा चेलाहरू कहिले आउँछ भनेर, प्रिय आज परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई कुर्दै हुनुहुन्छ। मेरा छोराछोरीहरू फेरि पनि कहिले फर्केर आउँछ, फेरि पनि कहिले फर्केर आउँछ र म उनीहरूसँग रहौँ, उनीहरूसँग बातचित गरौँ, उनीहरूको समस्याहरू म सुनौँ, उनीहरूको चिन्ता फिक्रीहरूको समस्याहरूको उत्तर म उनीहरूलाई दिउँ, अनि उनीहरूले खोजेका कुराहरू म उनीहरूलाई कसरी दिउँ भनेर प्रियहरू फेरि पनि परमेश्वर तपाईँ र मलाई कुर्दै हुनुहुन्छ। प्रियहरू, यदि तपाईँ र मैले मेरा चिन्ता फिक्रीहरू उहाँ कहाँ लगेनौँ भने
येशूको पछि महिमा।
अनि त्यसमै रोमलिएर बस्यौँ भने प्रियहरू, आज उहाँ तपाईँ र मलाई अझै कुर्दै हुनुहुन्छ, कहिले ती छोराछोरीहरू म कहाँ आउला र म उनीहरूलाई उत्तर दिनलाई तयार रहौँ।
कुन कडा हाने?
त्यो आशिष उनीहरूको जीवनमा, उनीहरूको घरानामा, उनीहरूको परिवारमा, उनीहरूको मण्डलीमा, उनीहरूको व्यक्तिगत जीवनमा स्वर्गीय आशिषहरू वर्षाउनलाई म कहिले मेरा छोराछोरीहरू म कहाँ आउला र ती आशिषहरू लिनका लागि भनेर प्रियहरू परमेश्वर कुर्दै हुनुहुन्छ। मेरा छोराछोरीहरू कहिले म कहाँ आउला, म तिनीहरूलाई दिउँ मेरा आशिषहरू। मैले यी तयार गरिराखेका रोटीहरू, यी तयार गरिराखेका माछाहरू म कहिले उनीहरूलाई खुवाउँ भनेर येशू ख्रीष्ट जसरी कुर्नुभयो, आज प्रियहरू परमेश्वर तपाईँ र मलाई कुर्दै हुनुहुन्छ। कहिले मेरा छोराछोरीहरू फर्केर म कहाँ आउला र म उनीहरूलाई ती स्वर्गीय ढोकाहरू खोलिकन स्वर्गीयका आशिषहरू उनीहरूको जीवनमा दिउँ भनेर उनीहरूले तपाईँ र मेरो लागि तयारी गरिराखिदिनु भएको त्यो आशिष म कहिले दिउँ र कहिले लिन आउँछ मेरो छोराछोरी भनेर प्रियहरू कुर्दै हुनुहुन्छ। प्रियहरू, आज हामी परमेश्वर कहाँ फर्केर